नेपालमा छ समस्याहरू भ्रष्टाचार धेरै बढेको छ सुनिएको छ अहिले। र लो बजेटका नाममा जताभावी पैसा बाँडिरहेको छ, पूर्वाधारको नाममा जताभावी पैसा बाँड्ने काम भइरहेको छ, यो सब रोकिनु पर्दछ। हामी पनि यसलाई ठुलो आवाज उठाउनेछौँ। अरू चाहिँ नेपालमा जो जति कानुनहरू बनेर नयाँ विधेयकहरू आएको छ, त्यो प्रजातन्त्रको खिलाफ आएको विधेयकहरूलाई हामीले पनि हाम्रा मान्छेहरू विरोध गर्छौँ। प्रजातन्त्र विरोधी कुनै पनि कानुनहरू हामी खिलाफमा जानेछौँ। अरू चाहिँ कुराको सम्बन्धमा मलाई अहिले चाहिँ धेरै समय चाहिँ माफ गर्नु होला, के सोध्नु छ भने सोध्नु।
यो राष्ट्रिय सभामा जति पनि हारेकाहरूलाई अहिले ल्याउने क्रम सुरु भएको छ नि, ल्याए नि, त्यसलाई कुन रूपमा लिएको छ नेपाली कङ्ग्रेसले?
अब कुन पार्टीले आफ्नो हेरेर गरे होला, मैले ल्याउनु हुँदैन ल्याउनु हुँदैन भन्ने विधानमा के पाएको छ कि नियममा केही छैन।
तर सङ्घीय त्यो प्रतिनिधि सभाको निर्वाचनमा हारेकाहरूलाई जस्तै नारायण काजी, वामदेव गौतमहरूलाई
आउँदो त ल्याएर
ल्याउँदैछ भन्ने।
तयारी छ।
होइन, यो त अब ल्याइसकेको कुरा, उनीहरूले चाहिँ किन ल्यायो किन भन्ने मैले ल्यायो।
दुई तिहाईको सरकारले जुन गतिमा अगाडि बढ्नु पर्ने थियो त्यो गतिमा अगाडि बढ्न सकेन। भ्रष्टाचार मौलाएको छ स्थानीय तहदेखि लिएर प्रदेश सरकारमा। यो कुरालाई कसरी हेर्नु?
स्थानीय तहमा त्यहाँ सानो बोतलको नाममा सबै ठाउँ भ्रष्टाचार बाँकी बनेको छैन।
प्रतिपक्ष पनि त्यो स्ट्रङली अगाडि बढ्न सकेन भन्ने आरोप त परपटक आइरहेको छ।
बढिया बढेको छ। तपाईँ धन्यवाद तँलाई अनि प्रतिपक्ष चाहिएको छ, धन्यवाद।
यो हिजो तपाईँले पश्चिम सेती आफै बनाउनु पर्ने यहाँका जनता
पश्चिमी सेती बनाउनु चाहिँ एक हामी बनाउन सकिन्छ। पछि के अरे यो अहिले पञ्चेश्वर पनि आउनु छ, त्यसको लागि अलिकति समस्या छ। पञ्चेश्वरको लागि पञ्चेश्वर चाहिँ आयो भनेदेखि धेरै कुरो नेपालको धेरै विकास हुन्छ। पञ्चेश्वर पनि आउनु सक्छ, नेपालीले आफैले बनाउनु पर्छ भन्ने धारणा पञ्चेश्वर आउनु सक्छ। त्यस्तै फास्ट्याग के ड्राइपोर्ट पनि एउटा बनेको छ। यही प्रधानमन्त्री हुँदाखेरि इन्डिया जाँदाखेरि यो गोरुफेन्टाको लागि चाहिँ प्रधानमन्त्री बिन्ती भएको छ, गोरुफेन्टा चाहिँ नाका खोलेको छ, ल्याएको छ। त्यसलाई अब यो हाम्रो सजिलै यहाँबाट सम्पूर्ण सामानहरू गोरुफेन्टाबाट आउन सक्दछ। हामीले अब सोलर पार्क इन्डियाले काम गरेको छ।
एमसिसी चाहिँ स्वभाव पारित हुनुपर्छ कि संशोधन हुनुपर्छ, के छ?
एमसिसी जस्ता चाहिँ एमसिसीले नेपालमा यति ठुलो पैसा अमेरिकाबाट कहिले आएकै थिएन, आइरहेको छ पनि लिँदैन,
केही पक्ष यसको विरोध गरिरहेको छ नि, किन होला त अनि त्यसपछि?
त्यो गर्नै नहुने कुरा हो। त्यो
विभिन्न विभाग गठन गर्नु यसमा अर्को पक्षको अलि असमय छ, के छ यसलाई कसरी समाधान लिनुहुन्छ?
होइन। यसमा चाहिँ कुरा के भन्छ, मैले उहाँलाई भनेको हो सल्लाह गरौँ भन्दा भन्दै यति वर्षभित्र आज पछि भन्दा भन्दा गर्ने के
हजुरको कार्यकाल सकिँदैछ, कस्तो रह्यो आफ्नो कार्यकाल?
उहाँलाई थाहा छ। मैले आफ्नो कार्यक्रम के भने अब इमान्दार साथ काम गरिरहेको छु।
महाधिवेशन निर्धारित समयमा हुन्छ?
थोरै छैन।
यो प्रदेश सरकारको कामलाई लिएर कसरी हेरिरहनु भएको छ?
धन्यवाद।
तपाईँ सुदूरपश्चिमबाट पनि प्रतिनिधित्व गर्नुहुन्छ।
अब सुदूरपश्चिममा त झन् के काम भएकै थिएन, काम गर्दैन।
2 मिनटको खिचे नि।